हामी जोरदार ताली बजाइकन परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ उनको अगम्य र आश्चर्य कर्मको लागि। हालेलुया। अनि यहाँ बसेर तपाईँहरूको लागि प्रार्थना गर्दै गर्दा, तपाईँहरूको लागि यो अगमवाणीका कुराहरू, परमेश्वरले देखाउनु भएका कुराहरू गर्दै गर्दा परमेश्वरले अझै एउटा प्रोफेटिक एक्ट गर्नु भन्नुभएको छ। अगमवाणीका कार्य हामी गर्नेछौँ। अनि त्यो कार्य चाहिँ के हो भने आज अन्तिम सेवामा, अन्तिम सेवाको अगाडि, जस्तै अन्तिम सेवा हुन्छ आज, अन्तिम सेवाको अगाडि म तपाईँलाई अहिले अगाडिबाटै जनाउ दिँदैछु। अन्तिम सेवाभन्दा अगाडि हामी, सुन्नुहोस् है, हामी भेटी उठाउनेछौँ। यो भेटी चेन्नई जाँदैन, यो भेटी रोहीत थापाले लिएर जाँदैन, यो भेटी तपाईँहरूकोमै बस्छ। तर यो भेटीले चाहिँ तपाईँहरूमा भएको हरेक श्रापको जुवालाई, गरिबीको जुवालाई परमेश्वरले तोड्न चाहँदै हुनुहुन्छ। आमेन, आमेन, आमेन। यसकारण तपाईँलाई भेटी दिने भन्ने कुरा, चर्चमा दिने भन्ने कुरा चाहिँ कतिजनालाई आदतै छैन दिने कुरा। हजुर, दशमांशहरू सबै खाएर हिँड्ने बानी लागेको, चर्चमा भेटी त कहिले पनि चढाउँदैन। 10 रुपियाँदेखि तपाईँको भेटी बढेको पनि छैन होला सायद चर्चमा। हजुर, चर्चमा दिने भेटी 10 रुपियाँदेखि बढेको पनि छैन होला। आज सुन्नुहोस्, आज हामी दुख्ने गरी दिनेछौँ। आमेन, आमेन। दाउदले के भनेको छ भने नि, म यस्तो कुरो परमेश्वरलाई चढाउँदिनँ जुन कुरो मैले दिँदै गर्दा, लिँदै गर्दाखेरि जुन कुरोको मैले मूल्य तिर्नु पर्दैन भनेको छ। तपाईँले परमेश्वरको अगाडि दिँदै गर्दा यो पनि आराधनाको एउटा भाग हो। अनि दिँदै गर्दाखेरि चाहिँ नि तपाईँले मूल्य चुकाएको जस्तो हुनुपर्छ। 10 रुपियाँ हाल्दाखेरि मूल्य चुकाएको जस्तो हुन्छ? त्यस्तो 10 रुपियाँ त तपाईँको घरमा कति पडिराखेको छ, त्यही पडिराखेको 10 रुपियाँमा एउटा टिपेर ल्याउनुहुन्छ अनि ख्यास्सै झार्नुहुन्छ, त्यो मूल्य चुकाएको होइन त्यो। हजुर, तर आजको बेलुकी यस्तो प्रकारले दिनुहोस्, यहाँ दुखोस्। कहाँ दुखोस् अरे? हजुर, यहाँ दुखोस्। कोही बेला घरमा के सामानहरू किन्दा यहाँ दुख्छ नि, यत्रो किनेको, यत्रो दाम हालेको भनेर घरमा झगडा होला होला जस्तो हुन्छ। हजुर, यस्तो महँगो कुरा घरमा लोग्नेले ल्याइदिन्छ वा छोराले किनिदिन्छ, आमाको टुप्पी तातेर आउँछ, आमामामा यत्रो महँगो किनेको। आज हो त्यस्तै, तपाईँले भेटी हालेर जाँदै गर्दा आजको दिन के भन्नुहोस्, यति बेसी हालेको। आज यो वर्ष चाहिँ हिब्रू क्यालेन्डरमा चाहिँ 5782, 5782, 5782 वर्षभित्र हामी पसेका छौँ। पोहोर सेप्टेम्बरदेखि सुरु भएको छ अनि यो सेप्टेम्बरमा सकिन्छ। अनि 5782 यो चाहिँ कसरी यो वर्ष निस्क्यो भन्दाखेरि चाहिँ परमेश्वरले आदमलाई सृष्टि गर्नुभएको समयदेखि, परमेश्वरले आदमलाई सृष्टि गर्नुभएको समयदेखि सुरु भएर हिब्रूहरूले उनीहरूले वर्षलाई गन्ती गर्दै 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 राखे। हामी नेपालीहरू चाहिँ साल, वर्ष, कुटुम्ब त्यो गन्ती गर्नु, त्यसलाई के अरे हामीले रेकर्ड राख्नु हामी राम्रो छैनौँ। तपाईँको बाजेको नाम के थियो? कसलाई थाहा छ बाजेको नाम? एकजनालाई दुई रहेछ, बाजेको नाम याद रहेछ। बराजुको नाम सक्यो। बराजुको नाम कसलाई थाहा छ? बाजेको पनि बाउको नाम थाहा छ? ए रहेछ, एक दुईजना रहेछ। अनि बराजुको माथि च्याप्चुको नाम छैन, सक्यो। हजुर, 3 पुस्ता 4 पुस्तादेखि उता के छैन? हजुर, हामीले बिर्सिहाल्छौँ। तर तपाईँले बाइबलमा हेर्नुहोस् त, फल्नाको छोरा यो, उसको छोरा यो, उसको छोरा यो, उसको छोरा यो भनेर पुस्तौ पुस्ता पुस्तौ पुस्ता पुस्तौ पुस्तासम्म हिसाब गरेर राखेको छ। हेर्नुहोस् त, त्यसले गर्दा उनीहरू एकदमै राम्रो छ वंशावली पहिलाउनुमा। अनि यो क्यालेन्डर पहिलाउनुमा पनि हिब्रूहरू चाहिँ नेपालीहरूभन्दा धेरै राम्रो छ। जर्जियन क्यालेन्डर ग्रेगोरियन क्यालेन्डर भन्दा पनि एकदम राम्रो छ। हाम्रो अङ्ग्रेजी क्यालेन्डर त हिजो अस्ति 2022 त पुग्यो नि, होइन? हो, 2022मा जन्मेको क्यालेन्डरले 5782मा जन्मेको क्यालेन्डरलाई निहुँ खोज्नु सुहाउँदैन हजुर। त्यसले गर्दा दुईवटा क्यालेन्डरमा कुन चाहिँ क्यालेन्डरलाई पत्याउने हो भन्यो भने नि म 5782को क्यालेन्डरलाई नै पत्याउँछु, 2022 भन्दा बेसी चाहिँ, किनभने त्यो क्यालेन्डर चाहिँ अब धेरै पुरानो हो। अनि उनीहरूले चाहिँ परमेश्वरले आदमलाई सृष्टि गर्नुभएको समयदेखि के गरे, वर्षौँ वर्ष वर्षौँ वर्ष हिसाब गर्दै ल्याए। त्यसपछि पछि गइकन परमेश्वरले भन्नुभयो, 6 वर्ष चाहिँ तिमीहरूले जमिन कटनी गर्नु, जमिनमा तिमीहरूले उब्जनी लाउनु, अनि त उब्जनीको भागहरू तिमीहरूले के गर्नु, तिमीहरूले भकारीमा जम्मा गर्नु, त्यसलाई बेच्नु, त्यसलाई खानु, त्यसको अन्न उमार्नु, त्यहाँदेखि फसल कटनी गर्नु, फेरि उमार्नु, फसल कटनी गर्नु, उमार्नु, फेरि फसल कटनी गर्नु, उमार्नु। अनि परमेश्वरले इजरायलमा प्रशस्तै आशिष दिन थाल्नुभयो। आजको दिन पनि तपाईँ इजरायल जानुभयो भने यतापट्टि यर्दन भन्ने देश छ, जर्डन भन्ने देश छ, उतापट्टि साउदी अरेबिया छ, यतापट्टि तपाईँले हेर्नुभयो भने मिश्रको देश छ। यो देशहरूलाई तपाईँले हेर्नुभयो भने नि उजाड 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 मरुभूमि मात्रै छ, केही पनि छैन, रुखहरू हातमा तपाईँले देख्नुहुन्न। आजको दिनको आश्चर्य कर्म हो यो। तपाईँले एजिकेल 37, 38, 39 पढ्नुभयो भने नि परमेश्वरले इजरायलको बारेमा अगमबानी बोल्नुभएको थियो। परमेश्वरले एजिकेललाई हाडहरूले भरिएको बेसीमा लिएर जानुभयो, थाहा छ हजुर? हाडहरूले भरिएको बेसीमा लिएर जानुभयो परमेश्वरले एजिकेललाई। अनि परमेश्वरले एजिकेललाई भन्नु, तैँले के देख्छस्? अनि एजिकेलले भने, म त एउटा यस्तो ठाउँ देख्दैछु जहाँ चाहिँ मान्छेको हाडहरू, काङलिङहरू मात्रै अनि हड्डीहरू मात्रै छ। अनि परमेश्वरले के भन्नुभयो, यो हड्डीहरू जिउँछ भनेर तँलाई विश्वास छ? अनि एजिकेलले भने, परमेश्वर तपाईँ जान्नुहुन्छ, तपाईँ जान्नुहुन्छ। अनि परमेश्वरले के भन्नुभयो, अगमबानी बोल। अनि एजिकेलले जसै अगमबानी बोल्न थाले, हड्डीहरू जोडियो, नसाहरू भरिएर आयो, अनि मासीहरू देखा पर्न थाले। हालेलुया, हालेलुया। ल, मासीहरू देखा पर्न थाले। अनि त्यसपछि के भयो हजुर? परमेश्वरले भन्नुभयो, अब चारैपट्टिको बतासलाई बोला। अनि चारै दिशाबाट परमेश्वरले एजिकेललाई बतासलाई बोलाउन लाउनु भयो। अनि एजिकेलले जसै चारैपट्टिको बतासलाई बोलाए, त्यो बतासहरूले चाहिँ जीवनको सासलाई ल्याएर आयो। जीवनको सासलाई लिएर आयो अनि के भयो? ती मरेको त्यो हड्डी मात्रै भएको ती जीवित जीवहरू चाहिँ के भयो? एउटा ठुलो सैन्य दलमा परिणत भयो। आमेन। त्यसपछि परमेश्वरले के भन्नुभयो? अब यिनीहरू चाहिँ यो ठाउँमा बसेको छ जहाँ चाहिँ मरुभूमि छ। अब यिनीहरू बसेको मरुभूमिलाई म हरियाली बनाउँछु। अनि हरियाली मात्र होइन, यसले अब प्रशस्त फलफुल के गर्नेछ? दिने छ। आमेन। सुन्नुहोस् है, जब इजरायल चाहिँ एउटा राष्ट्र भयो 1948 सालमा, 1948 सालमा जब इजरायल एउटा राष्ट्र भयो, एकदमै डरलाग्दो मरुभूमि थियो। अनि इजरायलमा जाने मान्छेहरू नि एकदमै मरुभूमिमा, एकजना बोजूसँग मैले भेटेको थिएँ बेरसिबा भन्ने ठाउँमा। बेरसिबा भन्ने बाइबलमा पाउनुहुन्छ नाम, होइन? बेरसिबा भन्ने ठाउँमा एउटा बोजूलाई मैले भेटेको थिएँ। अनि त्यो बोजूसँग बात मार्दै जाँदा चाहिँ त्यो बोजू चाहिँ इजरायल एउटा राष्ट्र नभइकन नै इजरायलमा आएको रहेछ। 1945-46मा उनीहरू इजरायलमा आएको। अनि त्यो बोजू जसै आयो त्यस बेला चाहिँ, त्यसै बेला इजरायल चाहिँ केही पनि थिएन। अनि 1948मा जब त्यो बोजू चाहिँ एउटा त्यो देशभित्र पस्यो, इजरायल चाहिँ एउटा राष्ट्रको रूपमा पस्यो, तब त्यो देशको राष्ट्रपतिले इजरायलको बेन गुरियन भन्ने राष्ट्रपति थियो, अनि बेन गुरियन भन्ने राष्ट्रपतिले चाहिँ ती व्यक्तिहरूलाई, इजरायलीहरूलाई बोलाएर के भन्यो भने, हामीले तिमीहरूलाई दिनु सक्ने केही पनि छैन, हामीले यो देश त हाम्रो पायौँ, तर यो देश चाहिँ मरुभूमि हो, मरुभूमि हो, यसमा केही पनि उम्रेको छैन, यहाँ हेर्दा हुन्छ। अनि तिमीहरूलाई हामीले दिनु सक्ने चाहिँ एउटा तिरपल, एउटा तम्बु, एउटा पाल मात्रै छ। अनि यो पाल चाहिँ हामी तिमीहरूलाई दिन्छौँ। यो पाल पनि एउटा परिवारको लागि एउटा पनि होइन, हामी तिमीहरूलाई 10-15 जनाको लागि एउटा पाल दिन्छौँ। अनि देशले दिनु सक्ने त्यति नै हो। हाम्रो भारत स्वतन्त्र भएको चाहिँ 1947, इजरायल स्वतन्त्र भएको चाहिँ 1948। एक वर्ष कान्छो हो इजरायल? हजुर, एक वर्ष कान्छो हो? अहिले एकछिन मनमा राख्नुहोस् है, एक वर्ष कान्छो हो बिचरा। अनि भारत त स्वतन्त्र हुँदाखेरि हरियाली थियो, यहाँ त दुध र मह बग्ने देश जस्तै थियो। यहाँको पशु प्राणी, झार जङ्गल, रुख पात, अन्न बाली, खेत नाला, गहुँ धान सबै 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 नै हुँदै गरेको देश थियो यो। परमेश्वरको आश्चर्य कर्म हामी कसरी देख्छौँ भने नि, एजिकल 47-37 अध्यायमा परमेश्वरले उहाँको मान्छेहरूलाई इजरायलमा भेला गर्नुभयो। कस्तो देश कस्तो थियो अरे? मरुभूमि थियो। अनि त्यो बोजूले मलाई के भन्दै थियो भने, बिहान उनीहरू, अब उनीहरूकोमा पैसा छैन, अलिअलि भएको कसरी हुन्छ कताबाट मागेर कसरी बटुलेर ल्याएको चाहिँ गहुँको जौको रोटी बनाउँथे अरे त्यो बोजूले भने। अनि जौको रोटी बनाएर सब्जीहरू बनाएर चाहिँ यसो त्यो के अरे उनीहरूको टेन्ट भन्दैन त, तम्बु, तिर्पलभित्र राखेर उनीहरू काम गर्नु जान्थ्यो। अनि 20 जना थियो अरे उनीहरूको झुन्ड चाहिँ, बिर्सेबामा बस्ने चाहिँ उनीहरू 20 जना। अनि त्यो ठाउँमा चाहिँ उनीहरू त्यहाँ बसेर चाहिँ उनीहरूले दिउँसो काम गरेर खाजा खान आउँदा चाहिँ नि भाँडामा चाहिँ आधी भाँडा चाहिँ बलुवा भरिराखेको हुन्थ्यो अरे। हावाले नि सबै बलुवालाई नि घरभित्र ल्याएर नि सबै बलुवा चाहिँ खानेकुरामा भरिराखेको हुन्थ्यो अरे। अनि टकटकाउँदै खानु पर्थ्यो अरे, सब्जीहरू बलुवा सरै खानु पर्थ्यो अरे। त्यो बोजूले भन्नुभयो, हामी त्यसरी जियौँ, हामी त्यसरी बाँच्यौँ। आजको दिन तपाईँ बिर्सेबामा जानुभयो भने नि इजरायलको सबैभन्दा धनी खाद्य उत्पादनमा, फलफुल उत्पादनमा सबैभन्दा धनी प्रान्त बिर्सेबा हो। अनि त्यो बोजूले भन्छ, हामीले 300वटा बिउ रोपेका थियौँ दारिमको, त्यो 300वटा बिउ सबै मलाई त्यो 300वटा बोट कहाँ कहाँ रोपेको छु सबै मलाई थाहा छ। हामीले त्यो बोटहरूको नाम पनि दिएका थियौँ, त्यो नामहरू पनि थाहा छ भन्नुहुँदै थियो बोजूले। हजुर, 94 वर्ष पुग्नु भएको छ, 94 वर्ष। तर अहिले पनि उहाँले गाडी कुदाउनुहुन्छ, तर बेला बेलामा डिरेक्सन चाहिँ कता कता लगी पठाउँदो रहेछ, अनि डल्लै गाउँ गएर खोज्नु पर्दो रहेछ बोजू चाहिँ कहाँ गयो भनेर है। अनि हेर्नुहोस् है, यर्दन उजाड छ, साउदी अरेबिया उजाड छ, अनि यता के अरे इजिप्ट मिश्र उजाड छ। तर यर्दनको नदीलाई तपाईँले सबै तरेर तपाईँ इजरायलपट्टि पस्नुहुन्छ नि, हरियालीले देश भरिएको छ। कसरी? एजिकल 38, तेरो भूमिलाई म फेरि हरियाली बनाउनेछु, पहिला मान्छे ल्याउनेछु, मेरो जातिलाई म ल्याउनेछु, त्यसपछि म भूमिलाई हरियाली बनाउनेछु, अनि त्यसपछि तिमीहरूले अन्न प्रशस्त मात्रामा उब्जनी गर्नेछौ। आज इजरायल स्वतन्त्र भएको भारतभन्दा एक वर्ष कान्छो हो। आज भारतको 18 रुपियाँ चाहिँ इजरायलको 1 रुपियाँ हो। हेर्नुहोस् त, उजाड मरुभूमि, मरुभूमि सुरु भएर भारतलाई जहिले पनि म त्यही भन्छु, भारतको लागि चुनौती छ। दुईटै एउटै देश, एउटै प्रकारले सुरु भएको देश हो, एउटै गणराज्य हो। एउटा त भारत त 1947मा सुरु भयो, अनि आज गएर भारतको स्थिति हेरौँ, इजरायल 48मा सुरु भयो, आज गएर इजरायलको अवस्था हेऱ्यो भने नि इजरायलको 1 रुपियाँ चाहिँ भारतको 18 रुपियाँ हो। तपाईँलाई थाहा छ, हामी इजरायलमा गएर नि भारतको रुपियाँ साट्छु भनेर हामीले जब देखायौँ नि, त्यति बेला 2000 निकै प्रचलित थियो। 2000 रुपियाँ हामीले ल्याएर नि इजरायलीहरूलाई देखाउँदाखेरि नो युज, चल्दैन रे इन्डियाको पैसा। भुइँमै फ्याँक्यो भने पनि नि इन्डियाकै पैसा चिन्नेले चाहिँ टिप्छ होला, नमुदले टिप्दैन। हेर्नुहोस् त, त्यति समयभित्रमै परमेश्वरले इजरायललाई नि संसारको नै टप 10 इकोनोमी बनाइदिनु भयो। हालेलुया। आशिष परेको देश हो। हाम्रो देशमा चाहिँ मूर्ति पूजा हुन्छ नि त। मूर्ति पूजाले के गर्छ भनेर भन्नुहुन्छ नि, देशलाई यसरी उजाड बनाउँछ, देशमा आशिष आउनु दिँदैन। मूर्ति पूजाले के गर्छ? नेपालमा आशिष आउनु दिँदैन। नेपाल जलस्रोतको धनी हो, तपाईँलाई थाहा छ? नेपालको नि तपाईँले भूमिलाई राम्रो प्रकारले हामीले नेपालको भूमिलाई नै हेऱ्यौँ भने नि नेपालको भूमिले प्रशस्त उब्जनी दिन सक्छ। मैले अस्ट्रेलियामा नि नेपालको सिस्नो खाएँ। कसरी भने नेपालबाट नि सुकाएर सिस्नो पठाउँदो रहेछ। अनि नेपालको सिस्नो चाहिँ हारालुस हुँदो रहेछ अस्ट्रेलियामा। यसो विचार गरेँ, अनि यो सिस्नो नै बेच्यो भने पनि नेपाल त धनी हुने रहेछ। हजुर, 150 रुपियाँको सिस्नो नि यति सानो प्याकेट, 6-7वटा प्याकेट मिसाएर चाहिँ एक छाक हुँदो रहेछ। हेर्नुहोस् त, तर किन चाहिँ देशमा आशिष आउँदैन भन्दाखेरि मूर्ति पूजा। भारतमा किन आशिष आउँदैन भन्दाखेरि मूर्ति पूजा। त्यसले गर्दा तपाईँ मेरो जीवनमा पनि हाम्रो पिता पुर्खाले गरेको मूर्ति पूजाको कारणले गर्दा धेरैपल्ट श्राप बसेको हुन्छ। हामीले क्षमा माग्नुपर्छ। ईश्वर र भगवान् चाहिँ मूर्तिमा कहिले पनि बसेको हुँदैन। ईश्वर र भगवान् चाहिँ कहाँ बसेको हुन्छ? हृदयमा बसेको हुन्छ। माटोको मूर्तिमा नि कहिले पनि भगवान् बसेको हुँदैन। यो चाहिँ हामीलाई धुर बनाउनुको निम्ति गरिएको हो। अझै मूर्ख बनाउनुको निम्ति त के अरे दुर्गा पूजातिर अरू पूजातिर ठुल्ठुलो मूर्ति हजारौँ लाखौँमा किन्नु लाउँछ, फेरि बाङ भत्काउँछ। त्यो मूर्ति राख्दा चाहिँ के हुन्थ्यो? त्यो मूर्ति राख्दा के हुन्थ्यो? अर्को साल किन्नु पर्दैन थियो नि त। हो, बिजनेस बन्द हुन्छ भइहाल्यो। अनि त्यसले गर्दा लाखौँको मूर्ति वर्षैमा पछि किन, वर्षैपछि फ्याँक, वर्षैपछि किन, वर्षैपछि फ्याँक। हाम्रो नेपाली फेरि कति लाटा, वर्षैपछि किन्यो फेरि फ्याँक्यो, फेरि किन्नु गयो फेरि फ्याँक्यो। हालेलुया। फेरि घरमा राखेको मूर्ति चाहिँ हुन्छ अरे फेरि। कुन म त बुझ्दिनँ त्यस्तो कुरा। हेर्नुहोस् है, ल है, त्यो के अरे तिरुपतितिर राखेको सुनको मूर्ति फ्याँक्नु नि, त्यो चाहिँ फ्याँक्दैन फेरि। त्यो फ्याँके मतलब त रमाइलो हुन्थ्यो अन्त। हजुर, अरूले त छुनु हुँदैन भन्थ्यो होला, हामी क्रिस्चियनको भाग पल्टिन्थ्यो नि। ल, त्यसले गर्दा यो वर्ष परमेश्वर भन्नुभयो 6 वर्ष चाहिँ तिमीहरूले कटनी गर्नु, उब्जनी गर्नु, खेतबारीमा काम गर्नु, सातौँ वर्ष चाहिँ विश्राम गर्नु। सातौँ वर्ष चाहिँ जमिनमा केही पनि नरोप्नु, परमेश्वरको आशिषमा तिमीहरू रहिरहनु। सातौँ वर्ष चाहिँ परमेश्वरले जे दिनुभएको छ त्यसलाई तिमीहरूले खाने वर्ष हो, इन्जोय गर्ने वर्ष हो। हजुर, अनि म यसो सोचेँ, भूमिले 6 वर्ष काम गरेर 1 वर्ष भूमिले विश्राम पायो भने चाहिँ कति डरलाग्दो उब्जनी हुन्थ्यो होला। यो चाहिँ नि अहिले साइन्टिस्टहरूले भन्दैछ भूमिमा किन उत्पादन छैन भन्दाखेरि नि त्यो भूमिमा रोपेको रोपेकै रोपेको रोपेकै माटो थाकिसक्यो, तर युरिया हालेर हुन्छ कि, आज युरिया, आजकल त युरिया पनि होइन, डिएपी हालेर हुन्छ कि, है त्यो के अरे रासायनिक मलहरू हालेर हुन्छ कि, उमार उमार माटोलाई बिचरा माटो थाकिसक्यो, माटोले पनि विश्राम पाउनुपर्छ। तपाईँलाई थाहा छ, जुनै पनि एग्रिकल्चरिस्टलाई सोध्नुहोस् माटोले विश्राम पाउनुपर्छ कि पर्दैन। त्यसकारण बस्तीमा किसानहरूले अदुवा रोप्दाखेरि अर्कै अर्कै भूमिमा रोप्दै जान्छ, किनभने माटोले विश्राम पाउनुपर्छ नि। अनि त्यसपछि रोप्दा रोप्दा रासायनिक खाँदा पनि भएन, अब त झन् मान्छे झन् दुष्ट झन् दुष्ट हुँदै गयो। के हुँदै गयो? लोभी, यस्तो साह्रो लोभको त्यो तालभित्र यस्तो प्रकारले डुबेर गयो मान्छे। अब त्यो के अरे माटोमा रासायनिक मात्र होइन, इन्जेक्सन लगाउनु पर्छ। लौकामा इन्जेक्सन, कोपीमा इन्जेक्सन, केरामा इन्जेक्सन, कुखुरामा इन्जेक्सन, हजुर जे जे पायो त्यही त्यही इन्जेक्सन। हेर्नुहोस् है। अनि जेनेटिकली मोडिफाइड भन्यो, त्यहाँदेखि त्यो अस्वाभाविक प्रकारले नि फलफुलहरूलाई उत्पादन गर्नु थाल्यो, जुन खाँदाखेरि चाहिँ मान्छेको शरीरलाई एकदमै डरलाग्दो बिमार लागिराखेको छ। हेर्नुहोस् है, हिजो अस्ति मात्रै मलेसियामा गएको थिएँ, यति लामो, के भन्नुहोस् त, यति लामो, भित्र केस्रा पनि नभएको, के होला? यति लामो भित्र केस्रा पनि नभएको के होला?
हजुर।
हजुर हजुर, केस्रा के को हुन्छ?
हजुर। हजुर।
के को हुन्छ? यति लामो, मेरोमा फोटो छ, यति लामो भित्र केस्रा पनि नभएको के अरे? आँप। अनि मान्छेले किनेर खाँदै थियो। त्यो प्राकृतिक हो। परमेश्वरको वचनले भन्छ, हरेक बिउ भएको अन्नहरू मैले तिमीहरूलाई दिएको छु खानको लागि। हेर्नुहोस् त, तर मान्छे यति साह्रो लोभी हुँदै गयो, यति लामो लामो आँप झन्डै 10-12 जनाले खानु सक्छ होला त्यो। हजुर। अनि अर्को मैले के देखेँ याद छ, अनारस, पाइनएप्पल भन्छ नि, कत्रो भन्नुहोस् त, कत्रो भन्नुहोस् त, सोच्दै हुन्छ आँप यत्रो हो भने पाइनएप्पल त यत्रो होला। हजुर आउँछ नि हिसाब, पाइनएप्पल त यत्रो हुन्छ, अब यत्रो हुन्छ, तर यत्रो होला। पाइनएप्पल कत्रो भन्नुहोस् त, यत्रो। पाइनएप्पल चाहिँ यत्रो, अनि त्यसको बोक्रा चाहिँ नि हातैले प्लातुत पार्नु सक्दो रहेछ। नभए अनारसको बोक्रा छिल्नु साह्रो पर्छ नि, हातले प्लातुत पारेर चाहिँ कप्लक्कै खानुपर्छ, गुलियो न गुलियो हुन्छ। के भएको? हजुर, मान्छे दुष्ट भएको होइन। परमेश्वरले कति सही भन्नुभएको थियो, परमेश्वरले कति सही भन्नुभएको थियो। हेर्नुहोस् त, आज हामीले यो प्रचार गर्दै गर्दा नि अघि पास्टर बाबुले भन्दै हुन्थ्यो नि, यस्तो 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 घुमाउने होइन नि। हामी झुटो शिक्षा प्रचार गर्दैनौँ, नबुझेको पो त। बाइबल कम्ती पढ्यो भने पखला चल्छ। हेर्नुहोस् है, बाइबलबाट बुझेन बुझेन भने बरु नि म बुझ्दिनँ हौ, हामी बुझ्दैन, सिकाउनुहोस् न भने चाहिँ परमेश्वरले सिकाउन सक्नुहुन्छ। हजुर, तर नि स्कुलको टिचरले चाल पाइहाल्छ कसले कुन चाहिँ स्टुडेन्टलाई चाहिँ आन्सर थाहा छैन र पनि जानेको जस्तो उत्तर अनुहार बनाउँछ नि। कतिजनाले त्यस्तो गर्नुभएको छ उहिले? हजुर, घरबाट नपढिकन गयो अनि क्लासमा पुग्दाखेरि पो याद भयो, ला आज त सोध्छ। हजुर, फेरि सबैभन्दा अगाडि नै बस्नु परेछ आफूलाई फेरि। हजुर, त्यहाँनिर सरले यसो हेर्नु थाल्छ, याद भएको जस्तो अनुहार बनाउँछ क्या, तर आफूलाई केही पनि थाहा छैन। हजुर, अनि आफूलाई चाहिँ याद भएको, अरू कसैलाई याद नभएको जस्तो हेर्छ क्या। हो, त्यस्तै हुन्छ धेरैजना क्रिस्चियनहरू, थाहा छैन, सिक्नु पनि चाहँदैन, अरूलाई सिक्नुको निम्ति जान पनि दिन चाहँदैन, बाँधेर राख्छ। त्यस्तो दुष्ट गोठालाहरूको चाहिँ नि पछि हिसाब हुन्छ। ए कप्टीहरू, बाइबलमा प्रभुले भन्नुभयो, तिमीहरू आफू पनि स्वर्गको राज्यमा पस्दैनौ अनि जाने पस्नेहरूलाई पनि तिमीले अड्को थाप्छौ भनेको छ। तिमीहरू कप्टीहरू हो। एजिकेलले पनि त्यही भनेको छ, तिमीहरू आफै त त्यो हरियो खर्क खाँदैनौ, त्यो घाँसलाई पनि तिमी धलिमली गरिदिन्छौ, अनि अर्को भेडाले पानी पिउँछ भनेर त्यो पानीभित्र पसेर त्यो पानी पनि तिमीहरूले धमिलो बनाइदिन्छौ। दुष्ट भेडाहरू भनेको छ। किनभने इजरायलको कुरासँग नि मण्डली जोडिएको छ। इजरायल हटाउनु भयो भने तपाईँको पुरानो करार डल्लै हटाउनुपर्छ। इजरायल अनि यहुदी हटाउनु भयो भने तपाईँले पत्रुस, याकुब, यूहन्ना, पावल, स्टिफेन, नाथानेल, अनि सबै हटाउनुपर्छ। सबै हटाउनुहोस् त, तपाईँको बाइबल कति रहन्छ? पौलले लेखेको चिठी सबै हटाउनुहोस् त, के रह्यो? यूहन्नाले लेखेको प्रकाशित वाक्य हटाइदिनुहोस्, पत्रुसले लेखेको पत्र हटाइदिनुहोस्, तिमोथीले लेखेको पत्र हटाइदिनुहोस्, के रह्यो बाइबल? छैन। कतिजना मान्छेले त्यसले यति साह्रो इजरायली यहुदीहरूलाई घृणा गर्छ कि म छक्कै पर्छु। यहुदीहरूलाई त झन् हामीले आशिष पो दिनुपर्ने हो त। हजुर, उनीहरूकै गर्भमा चाहिँ परमेश्वरले मुक्तिदाता ल्याउनु भयो। हामीले धन्य भन्नु पर्दैन थियो। त्यो जातिलाई आजको दिनसम्म सारा संसारले निहुँ खोजेको कारण चाहिँ तैँले किन यीशु जन्माइस् भनेर निहुँ खोजेको नि? तैँले किन यीशु जन्माइस्? शैतानलाई सबैभन्दा बेसी इजरायलसँग रिस उठेको चाहिँ इजरायलले यीशु जन्मायो नि त, जसले चाहिँ संसारको लागि उद्धार लिएर आउनुभयो। आमेन, आमेन। त्यसले गर्दा तपाईँ मैले इजरायलको लागि प्रार्थना गर्नुपर्छ। हालेलुया। अनि इजरायलसँग परमेश्वर बोल्नुभएका कुराहरू पावलले पनि के भनेको छ भने नि रोमी 11 अध्यायमा परमेश्वरले खास विश्वासको जग चाहिँ हामी यहुदीहरूलाई दिनुभएको हो है, ओइ अन्य जाति घमण्ड नगरे भनेको छ। त्यसले गर्दा नि हाम्रो क्यालेन्डरहरू तिनीहरूसँग मिसाएर हाम्रो क्यालेन्डरहरू चर्चमा लिएर आएर चाहिँ यही क्यालेन्डर चाहिँ ठिक हो, तिनीहरूको रङ हो भन्नु मिल्दैन। किन परमेश्वरको वचनले के भन्छ? ओइ तिमीहरूभन्दा अगाडि चाहिँ परमेश्वरले धार्मिकताको कुरा चाहिँ कसलाई सिकाउनु भएको? हाम्रो पुर्खालाई सिकाउनु भएको। आमेन, आमेन। हाम्रो विश्वासको पिता को हुनुहुन्छ? अब्राहम हो नि त। अनि अब्राहम को भयो? यहुदी थियो कि थिएन? अन्त अब्राहमलाई सिकाउनु भएको नि त परमेश्वरले। अनि हेर्नुहोस् है, ल 6 वर्ष काम गर्नु, 1 वर्ष के गर्नु? विश्राम। अहिले संसारको साइन्टिस्टहरूले त्यही भन्दैछ। हिजो अस्ति लकडाउन भयो, लकडाउन भएर एउटा गाडी पनि हिँड्नु दिएन, एउटा गाडी पनि हिँड्नु नदिँदा लकडाउन हुँदाखेरि वरिपरिको वातावरण कस्तो रमाइलो भएको थियो कि थिएन? हजुर, कस्तो रमाइलो भयो, कस्तो वातावरण रमाइलो भएको थियो कि थिएन? हजुर, हावापानी सफा भएको थियो कि थिएन? ओडिसामा नि त्यो अलिभ रिडले टर्टल्स भन्छ, एउटा खालको सानो बच्चा खालको कछुवा हुन्छ, सानो सानो खालको कछुवा। त्यो कछुवा चाहिँ वर्षौँ वर्ष भएको थियो अरे त्यो किनारबाट हराएको। तर यो लकडाउनको समयमा नि लाखौँको सङ्ख्यामा त्यो कछुवाहरू फेरि बगरमा आएर नि त्यो कछुवाहरूले अन्डा पारेको गयो। हजुर, मान्छेहरू पनि घर अगाडितिर मृगहरू कुद्दै थियो। तपाईँले भिडियोहरू देख्नुभयो नि है, मृगहरू कुद्नु थाल्यो। जङ्गली जनावरहरू सास फेर्नको निम्ति सडकहरूमा निस्किए। हजुर, अनि त्यति बेला थुप्रोले भनेको थियो के कतिजनाले हँस्यौली पनि हालेको थियो, यत्रो वर्ष हामीलाई लकडाउन गर्यो, तिमीहरूलाई एक महिना लकडाउन गर्दा कस्तो हुँदो रहेछ हेर्न आएको भनेर पशुहरूले भन्दै थियो रहेछ मान्छेलाई। हजुर, हेर्नुहोस् है। अनि म कल्पना गर्छु 6 वर्ष काम गरेर 1 वर्ष चाहिँ हामीले डल्लै भूमिलाई विश्राम दियो भने हाम्रो देश कस्तो हुन्थ्यो रहेछ, कस्तो आशिषित हुन्थ्यो रहेछ। हेर्नुहोस् त, कोही पनि लोभी, कोही पनि घोप्टे नभएको भए कस्तो हुन्थ्यो रहेछ। हजुर, हामी लोभी भयौँ नि त घोप्टे भयौँ। अनि त्यसपछि सबै कुरा बिग्रियो नि। परमेश्वरले नि संसारमा भएको मान्छेहरूको लागि नि प्रशस्तै कुरा चाहिँ दिनुभएको थियो, तर घोप्टेहरूको लागि चाहिँ होइन। हामी घोप्टे भयौँ। हजुर, जङ्गलमा कालिज मार्न जान्छ, एउटा कालिज मारेर एउटै परिवारले खायो भने त कति राम्रो, त्यो कालिजको सङ्ख्या सकिँदैन थियो। जङ्गलमा एकजना भाइ जाँदो रहेछ, दिनमा कालिज मार्नु गयो भनेपछि 18वटा कालिज लिएर आउँदो रहेछ मारेर। त्यो चाहिँ घोप्टे हो नि। हजुर, घोप्टे हो। माछा मार्न जान्छ, एउटा माछा आफूलाई चाहिने माछा खोलाबाट मारेर ल्यायो भने नि कहिले पनि माछाको अभाव हुँदैन। तर मान्छेले कसरी मार्छ त्यो माछालाई? ब्लास्टिङ हानेर, हजुर, पोइजन हालेर, खानु नखानु माछा निकालेर, अब प्लाटप्लिट भएर त्यो माछाको बच्चाहरू मरेर बगरे भएर के भएको? घोप्टे भएको नि त। अनि के भन्छौँ, जब संसारमा सङ्कष्ट आउँछ, पीडा आउँछ, एकदम डरलाग्दो समस्या आउँछ, हामी के भन्छौँ? खै हो भगवान् छैन हो, भगवान् छैन। भगवान् त हुनुहुन्छ नि, तर हामीले काम बिगारेको हो नि। परमेश्वरले त सही दिनुभएको हो नि।
परमेश्वरले त उत्पत्तिमै भन्नुभयो, तैँले देखरेख गर है यो। हेर्नुहोस् त। अनि सातौँ वर्षको म कुरा गर्दैछु। यो वर्ष 5 7 8 2 चाहिँ हो त्यो सातौँ वर्ष। यसलाई चाहिँ हामी सेमिटा वर्ष पनि भन्छ हिब्रूमा। यो चाहिँ विश्रामको वर्ष हो। यो वर्ष चाहिँ नि सुन्नुहोस् है, यो वर्ष चाहिँ नि कैदीहरूले छुटकारा पाउने वर्ष हो। आमेन, आमेन। परमेश्वरले इजरायलीहरूलाई के भन्नुभयो, तेरो घरमा तैँले राखेको दासहरूलाई, तैँले नोकरहरूलाई पनि यो वर्ष चाहिँ तैँले छुटकारा दे जा। अनि यो वर्ष चाहिँ नि ऋणहरू पनि छुटकारा हुने वर्ष हो। तपाईँले बाइबल राम्रो पढ्नु भने ऋणहरू पनि छुटकारा हुने वर्ष हो। यो वर्ष चाहिँ नि कैदीहरू घर फर्केर आउने वर्ष हो। हालेलुया। अनि यसकारण त आज बिहानको यो आराधनाको समयमा थुप्रो कैदीहरूलाई परमेश्वरले छुटकारा दिनुभयो। आमेन, आमेन। तपाईँको आदतको कैदी, तपाईँको नराम्रो बानीको कैदी, रोगको कैदी, बिमारको कैदी, तपाईँलाई मानसिक रोग लागेको, प्राणमा आत्मामा लागेको रोगको कैदीहरूलाई परमप्रभु परमेश्वरले निको बनाउनु भयो। किनभने हामी विश्रामको वर्षमा प्रवेश गरेका छौँ। हालेलुया। हामी विश्रामको वर्षभित्र जिराखेका छौँ। यीशु प्रभुले विश्रामको दिन नै बिमारीहरूलाई निको पार्नुहुन्थ्यो। आमेन, आमेन। सदुकी फरिसीलाई चाहिँ हेरि नसक्नु भयो। विश्रामको दिन किन चाहिँ तपाईँले बिमारी निको पार्नुभयो? प्रभुले भन्नुभयो, आजको दिन यो कुप्रे बोझो जुन हिँड्दै थियो नि, तिमीहरूको लागि चाहिँ विश्राम नै हो, तर यो बोझो त वर्षौँ वर्ष भइसक्यो कुप्रो भएर हिँडेको। अनि यो छोरीको लागि त कुनै पनि दिन विश्रामको दिन आएन। एउटा रोगीको लागि विश्रामको दिन कहिले हो भन्नुहोस् त? हजुर, एउटा रोगीको लागि बिसाउने दिन कहिले भन्नुहोस् त? जुन दिन तपाईँको रिपोर्ट हेरेर डक्टरले भन्छ नि, सबै बिमार हटेर गएछ, छैन रहेछ बिमार भन्दा तपाईँ आमामामा पिल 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 आँखाबाट आँसु झरिहाल्छ। हजुर, तपाईँले भन्छ डाक्टर दबाई खानु पर्दैन अब। डाक्टर भन्छ पर्दैन। तपाईँले भन्नुहुन्छ डाक्टर मजाले मासु खाँदा हुन्छ खसीको? डाक्टर भन्छ ए मजाले खाँदा हुन्छ अब। हजुर डाक्टर मैले पहिला यो बार्थेँ, चिनी बार्थेँ, गुलियो बार्थेँ, ए आज 1 किलो रसना खाऊ। आमामामामा, मुक्ति त यहाँ पुगेको जस्तो हुन्छ। हजुर, खुसी खुट्टा दिँदा नि भुइँमा नछोको जस्तो हुन्छ। हजुर, त्यो दिन चाहिँ फेरि बाटोमा कहीँ पनि खसीको मासु पाउँदै पाउँदैन। फेरि खसीको मासु खोज्दै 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 श्रीमतीलाई किन है आज दामी पकाऊ है तिमी। श्रीमतीले के भन्छन्, होइन मलाई त पकाउन आउँदैन मासु त। छोराछोरीले के भन्छ, पापाले नै हो। हजुर, घरमा बाउले मासु पकाएको कसले खानु भएको छ? को कसले बाउले मासु पकाएको खानु भएको छ? घरमा सबैभन्दा मिठो मासु बाउले पकाउँछ है। हो, किनभने त्यति बेला मात्रै किचनमा पस्छ नि, अरू बेला घरको बाउ किचनमा पस्दै पस्दैन। हजुर, त्यस्तो हुन्थ्यो अब पहिला चाहिँ हाम्रो जमानामा। तर अब आजकल चाहिँ पस्छ पस्दैन थाहा छ। आजकल त डेली मासु हुन्छ के, बाउहरूलाई पनि अल्छी लाग्यो। त्यसले गर्दा मासु कम्ती गर्नुहोस् आमाहरू, घरमा मासु कम्ती गर्नुहोस्, एक वर्षमा एकपल्ट मात्रै मासु ल्याउने गर्नुहोस्, अनि बाउ पसिहाल्छ। हजुर, अनि बाउले त्यो दिन पकाएको दिन चाहिँ साह्रै मिठो हुन्छ, मेहनत गरेर पकाउँछ, तर सबभन्दा बेसी पेलामा आफै हाल्दैछ, आफै चाख्छ। कति रमाइलो घर है। ओके, ल यो वर्ष चाहिँ विश्रामको वर्ष। अनि प्रभुले भन्नुभयो यो छोरी, यो चाहिँ अब्राहमकै छोरी हो, यो पनि वर्षौँ वर्ष कुप्रिएर हिँड्दै थियो। आज परमेश्वरले यो छोरीलाई उसको कुप्रोपनबाट चाहिँ निकाल्नु भयो। यो छोरीको लागि सबात वर्ष। हालेलुया। यो छोरीको लागि बिसाउने दिन हो। आमेन। यो छोरीको लागि खसी खाने दिन हो आज। आमेन। कति रमाइलो दिन। यो वर्ष नि तपाईँ मेरो लागि आशिषको वर्ष हो। यो वर्ष नि तपाईँ मेरो लागि विश्राममा जाने वर्ष हो। यो वर्ष नि तपाईँले जे कुरा रोप्दै हुनुहुन्छ त्यसमा यो दुष्टले, शैतानले, शैतानको सन्तानले, भूतात्मा लागेकोले, एन्टी क्राइस्टले, ख्रिस्ट विरोधी ठुलो हुनु पर्दैन, सानसानो फुच्चे ख्रिस्ट विरोधीहरू पनि छ जसले चाहिँ नि मण्डलीमा अरू चाडहरू चाहिँ ल्याउँछ, तर परमप्रभुको चाडहरू चाहिँ नि पुरा घृणा गर्नु सिकाउँछ। यो चाहिँ फुच्चे ख्रिस्ट विरोधीहरू हो, उनीहरूमा पनि पसेको छ यो। हेर्नुहोस् है, हेर्नुहोस्, परमेश्वरको ऋतुभित्र नि मण्डलीलाई पस्नु दिँदैन, परमेश्वरको सिजनभित्र नि मण्डलीलाई पस्नु दिँदैन। हेर्नुहोस्, यस्तो खालको बाउ हो जो चाहिँ जिन्दगीमा कहिले पनि 10 पास गरेन, 10मा फेल भएको क्या, क्लास 10मा। अनि उसले के गर्यो, बुढी पनि 1सम्म पढेको मात्रै बिहा गर्छ, किनभने बुढी 10 12 पढेको बिहा गर्यो भने फेरि बुढीले त सिकाउनु थाल्छ फेरि। त्यहाँदेखि छोराछोरी पनि 5 4 पढ्दै स्कुलबाट निकाल्न थाल्छ। यस्तो बाउ राम्रो हो? हजुर, कस्तो बाउ हो जुन बाउ चाहिँ आफू 10 पढेको कारणले गर्दा 10 चाहिँ उछिनेर कोही पनि नजाओस् भनेर छोराछोरीलाई 5मै निकाल्ने स्कुलबाट। राम्रो बाउ हो? म पनि 10 पढेँ, तँ चाहिँ 5 पढ भने छोराछोरीलाई भन्दै गए बाउ सुन्नु भएको छ? तपाईँ यहाँ हुनुहुन्छ नि, हजुर, तपाईँको भाषा बोल्दैछु म। बाउले जहिले पनि सपना देख्छ, म त 10 मात्रै पढेँ, यसलाई चाहिँ म डक्टर बनाउँछु,
Amen. Hallelujah.
म त बेसी पढ्नु पाइनँ, तर यसलाई चाहिँ म युनिभर्सिटीको प्रोफेसर बनाउँछु, मेरो छोरा कलेजमा गएर ठुलो धेरै पढ्नेछ, मेरो छोरा पढेर चाहिँ एकदम त्यो टोपी ढ्याक्कै लगाएको दिन चाहिँ म पनि तल बसेर ताली बजाउने छु। आमा बाउको सपना हुन्छ, हुन्छ। छोराछोरी झन् राम्रो पढ्नु थाल्यो भने त आम्मामा हजारौँ सपना, कुनै पनि ज्वाइँ ठिक हुँदैन त्यहाँदेखि त, कुनै पनि ज्वाइँ चाहिँ राम्रो लाग्दैन छोरीको लागि। यसो ज्वाइँ हेर्छ, यो त यो काम लाग्दैन मेरो छोरीलाई, यति पढेको छ मेरो छोरी, यसलाई के हेर्दै गुन्डा जस्तो देख्छ, के मेरो छोरी दिनु। हजुर, कतिजना छोरीहरूको बिहा नभएको कारण त्यही हो नि, छोरी यति बेसी पढेको हुन्छ आमा बाउको नजरमा, यति धेरै ज्ञानी गुणी हुन्छ कि ज्वाइँ नै भेटाउँदैन। साह्रै त्यस्तो पनि नगर्नुहोस् है, छोरीहरूलाई बिहा गर्नु दिनुहोस् फेरि, हजुर, रोकेर नराख्नुहोस्। बाउको लागि नि कुनै पनि ज्वाइँ लायकको हुँदैन है, सुन्नुहोस् है, बाउको लागि, हजुर। अनि आमाको लागि कुनै पनि बुहारी लायकको हुँदैन। छोरालाई सुटुक्कै भन्नु थाल्यो, तेरो बुहारीले त रोटी त बेल्नु जान्दैन। हजुर, अफिसमा जति नै काम गर्ने किन नहोस्, रोटी बेलेर देखाउनु न। व्यापारीको पातमा कोदोको रोटी पोलेर देखाउनु सक्छ? सक्छ? हजुर, आमा यति पैसा कमाउँदैछ, पैसा कमाएर के भयो त? यहाँ घरमा त्यस्तो बाउ हुनु हुँदैन। हाम्रो सपना हुनुपर्छ हाम्रो विश्वासीहरू हामीभन्दा अगाडि गएको। आमेन। हाम्रो सपना हुनुपर्छ हाम्रो विश्वासीले हामीभन्दा धेरै सिकेको। हालेलुया। हाम्रो सपना हुनुपर्छ हाम्रो विश्वासीले अझै धेरै शक्तिको साथमा काम गरेको। आमेन, आमेन, आमेन। जुन दिन तपाईँको विश्वासीले तपाईँभन्दा धेरै सिक्छ नि, तपाईँभन्दा धेरै वचन बोल्छ, तपाईँभन्दा धेरै आश्चर्य कर्म तपाईँको विश्वासीले गर्नु थाल्छ नि, तपाईँको आँखामा त्यस दिन आँसु आउनुपर्छ। तपाईँले प्रभुलाई भन्न सक्नुपर्छ, प्रभु धन्यवाद, त्यो दिन चाहिँ तपाईँ बाउ भएछ भनिकन म चिन्छु। विश्वासीले नि यहाँ आश्चर्य कर्महरू तपाईँभन्दा धेरै ठुल्ठुलो कुरा गर्यो भन्दैमा तपाईँ चाहिँ नि पछाडि दारा किट्दै बस्दै हुनुहुन्छ भने तपाईँ बाउ हुनुभएको छैन, तपाईँ पास्टर मात्रै हो त्यो दिनसम्म चाहिँ। किनभने पास्टरहरू, अगमवक्ताहरू, अपोस्टल, प्रेरितहरू त्यस्तै हुन्छ, अरू चाहिँ आफूभन्दा अगाडि नजाओस् भन्ने हुन्छ। तर प्रभु येशू ख्रीष्टले भन्नुभयो, मैले गरेको भन्दा ठुल्ठुला काम तिमीहरूले गर्नेछौ। हेर्नुहोस् त, यो चाहिँ बुवाको हृदय हो नि, यो चाहिँ बुवाको, this is father's heart. हेर्नुहोस् है, बाउले नि त्यो उडौ पुत्रलाई घरको आधी सम्पत्ति दिँदै गर्दा नि बाउले तँ चाहिँ यो पैसा चाहिँ म मेरो भित्र घरमा खर्च गरिस् भने चाहिँ दिन्छु भनेन। सुन्नुहोस् है, उडौ पुत्रलाई नि बाउले नि यो पैसा चाहिँ तेरै घरभित्र मात्रै, यो घरभित्र मात्रै खर्च गरिस् भने चाहिँ दिन्छु भनेन। बाउले के विश्वास गर्यो भने यो पैसा लिएर जान्छ, यसले लगानी गर्छ होला नि त, यसले गर्छ होला नि त, कमाइ खान्छ होला नि त। अनि बाउले दियो। अभिषेक, आशिष, अनुग्रह चाहिँ एउटा मण्डलीको गोठालाले नि सबै विश्वासीलाई सराबरी दिनु सक्नुपर्छ। त्यो विश्वासी सायद भोलिको दिनमा यो मण्डलीमा हुँदैन पनि होला, छेकेर राख्नु हुँदैन। तँ मेरो मण्डलीमा छस् भने मात्रै तेरो जीवनमा आशिष अनि अभिषेक, त मेरो मण्डलीबाट निस्किस् भने चाहिँ तेरो खुट्टा भाँचिदिन्छु, फर्केर आउने काम छैन। यस्तो डायलग्सहरू सुन्नुभएको छ? हजुर। जब विश्वासीले भन्छ नि, पास्टर बाउ हामी अर्को ठाउँमा गएर सेवाकाई सुरु गर्दैछौँ, किनभने परमेश्वरले अर्को ठाउँमा जानको निम्ति हामीसँग बोल्दै हुनुहुन्छ। पास्टर बाउले चाहिँ नि त्यो विश्वासीलाई चाहिँ नि बाउको आशिष दिन सक्नुपर्छ। बाउको आशिष चाहिँ कस्तो हुन्छ भने नि, ठुलो ठुलो भएस्, तेरो सन्तानले डाँडाकाँडा ढाकुन्, तँलाई जहिले पनि दिएर खानु पुगोस्, मागेर खानु नपुगोस्। कतिजनाले यस्तो आशिष थाप्नु भएको छ बाउबाट? हजुर, दसैँको बेलामा आज तपाईँहरूकै कुरा गर्दैछु म, आशिष टिका लाउँदै गर्दा दिएर खानु पुगोस्, मागेर कहिले पनि खानु नपरोस्, तेरो सन्तानले डाँडाकाँडा ढाकोस्, रोग बिमार नआओस्, तेरो शत्रुहरू तँमाथि हाबी नहुन्, तेरो शत्रुहरूमाथि तँ विजय होस्, लो तँलाई आशिष भनेर रुपियाँ पैसा ठ्याक्कै हातमा पैसा हालिदिन्छ हो कि होइन? बाउको आशिष यस्तो हुन्छ। बाउले नि जहिले पनि छोराछोरी असल होस्, गरी खाओस्। त्यो मेरो मण्डलीबाट निस्केर गएको ए विश्वासी होसियार है, त्यो हाम्रो मण्डलीबाट निस्केर गएको छ कि त्यसको चाहिँ सेवाकाई सुकाइन भनेको के र? सेवाकाई सुकाउनुपर्छ। हामी सबै मिलेर सेवाकाई सुकाइदिनुपर्छ त्यसको। म मात्रै होइन, अरू त्यसमा जाँदै गरेकोहरू म सबै च्याप्प ट्याप मिलाएर नि सेवाकाई सुकाइदिन्छु त्यसको। यो फादर्स हार्ट होइन, यो बाउको हृदय होइन, यो डाकाहरूको हृदय हो, यो बुवासहरूको हृदय हो, भेडाको खालमा पसेको बुवासाहरू हो। बाउले चाहिँ नि छोराछोरीलाई हुर्किनु दिन्छ। आमेन। अनि अझै एउटा तपाईँलाई एउटा तितो कुरा भनिदिउँ हजुर। यदि एउटा आँपको बोट मुनि नि सबै आँपको फल झरेर नि त्यही त्यहाँबाट चाहिँ नि सबै आँपको फल उम्रियो भने नि त्यो आँपको फलहरू काम लाग्दैन, त्यो आँपको बोट काम लाग्दैन। परमेश्वरले आँप किन बनाउनु भयो भन्नुहोस् त? सोच्नु भएको छ परमेश्वरले आँप किन बनाउनु भयो? हे तेरिका, परमेश्वरले आँप किन बनाउनु भयो भने नि तपाईँले आँप टिप्नुहुन्छ, आँप चाहिँ यस्तो मिठो बनाइदिनु भयो कि चुस्दै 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 चुस्दै, हजुर झन् चोरेको आँप त कम्ती मिठो हुँदैन, सबभन्दा टेस्टी हुन्छ चोरेको आँप। तपाईँले सानो हुँदैन आँप चोर्नु भएको छ? कति मिठो थियो। आजकल बजार गएर किन्नुहुन्छ मिठै हुँदैन आँप। हेर्नुहोस् त, चोरेको आँप, अर्काको उयोबाट झारेको आलु, हजुर झट्टाले हिर्काएर झारेको आलु कम्ता मिठो हुँदैन थियो त। चिचिला पनि कम्ता मिठो हुँदैन थियो, चिचिला खाँदै घरमा हजुर। अनि खाँदै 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 गयो, तपाईँ 3-4 किलोमिटर हिँड्यो, अनि तपाईँले त्यो केस्रालाई फ्याँक्दै फ्याँक्नुहुन्छ। परमेश्वरको नै योजना यस्तो थियो कि त्यो बोटमुनि अरू बिउहरू नउम्रोस्, त्यसले बिउ खाने मान्छे बनाइदियो। परमेश्वरको योजना नै यस्तो छ कि प्रभु येशूले भन्नुभयो, तिमीहरू सारा जगतमा जाऊ अनि मेरो राज्यको सुसमाचार प्रचार गर।
एउटै मण्डलीमा डल्लो परेर बस भनेर परमेश्वरको इच्छा सपना कहिले पनि होइन। अनि यो दिनमा म तपाईँहरूसँग अगमवाणी बोल्दैछु। यो दिनमा परमेश्वरले ठुल्ठुलो मण्डलीहरूलाई तोड्दै हुनुहुन्छ, फुटाउँदै हुनुहुन्छ, अनि साना साना मण्डलीहरूलाई नि परमेश्वरले वृद्धि गर्दै हुनुहुन्छ। यो लक्षण तपाईँले संसारभरि देख्नुहुन्छ। अमेरिकामा मण्डलीहरू फुट्न थाल्यो। फटाफट पोहोरको साल मात्रै ब्याप्टिस्ट चर्चहरू फुट्यो अमेरिकाको। यो साल हिजो अस्ति मात्रै मेथोडिस्ट चर्च फुट्यो। अनि के विषयमा फुट्यो भन्दा एकजनाले चाहिँ के भन्यो, स्वयंलैङ्गिकीहरूलाई मण्डलीमा अब हामीले उनीहरूलाई सेवकाईमा भार दिनुपर्छ, स्वयंलैङ्गिकीहरूको बिहा गरिदिनुपर्छ। स्वयंलैङ्गिकी भनेको तपाईँलाई थाहा छ? केटा केटा, केटी केटी, हजुर चैमसी भन्नेहरू, हजुर त्यस्तो त्यस्तोहरू, त्यस्तोको बिहा दिनुपर्छ तिनीहरूलाई। अनि अर्को झुन्डले चाहिँ भन्यो त्यसको बिहा दिनु हुँदैन। अनि दुई भाग भयो मण्डली मेथोडिस्ट। अब त्यसरी फुट्दै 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 अब प्रेस्बिटेरियन चर्चहरू फुट्छ। ठुल्ठुलो जुन जुन तपाईँले नाम सोच्नुहुन्छ नि, यस्तो ठुल्ठुलोसँग त्यो एङ्ग्लिकन चर्च फुट्छ, अब रोमन क्याथोलिक फुट्छ अब। अनि परमेश्वरले सानसानो घरेलु मण्डलीहरूलाई परमेश्वरले जन्म दिँदै हुनुहुन्छ। यो मण्डलीहरू चाहिँ अब शक्तिशाली हुँदै जाँदैछ। आज म तपाईँको यहाँ बेङ्गलोरमा किन आएँ भन्दाखेरि चाहिँ नि परमेश्वरले हो यस्तै चर्चहरू स्थापना होस् भनेर परमेश्वरको सपना छ। आमेन, आमेन। जुन चर्चहरूको यस्तो ठुलो भवन नहोला, तर जुन चर्चहरू घरमा सेवाकाई गर्दाखेरि नि हजुर मान्छेहरू अटाइ नअटाइकन के हुन्छ, घरको आँगन बरन्डासम्म मान्छेहरू बस्ने समय आउँदैछ। अनि परमेश्वरले यो समयको लागि मण्डलीलाई तयार पार्दै हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। केही समय मात्र हो, सरकारले पनि थुप्रो कुरा अब प्रतिबन्ध लाउँदैछ मण्डलीमा, तर हामी तपाईँ अनि मलाई चाहिँ परमेश्वरले अब पहिलो शताब्दीमा फर्काएर लाँदै हुनुहुन्छ। पहिलो शताब्दीमा मण्डली कस्तो थियो? हो यस्तै थियो। हेर्नुहोस् है, फर्स्ट सेन्चुरी चर्च। आज प्रशंसा आराधनाको बारेमा बोल्नुपर्ने हो, तर पवित्र आत्माले मलाई यो कुराहरू बोल्न लाउँदै हुनुहुन्छ। पहिलो शताब्दीमा मण्डली कस्तो थियो भने नि, सुन्नुहोस् है, उनीहरू हरेक साँझ भेट्थे, हरेक घरमा रोटी भाँच्थ्यो। प्रभु भोज हो यो, बाइबलमा लेखिएको छ। हरेक घर घरमा उनीहरूले रोटी भाँच्थे, हेर्नुहोस् है, उनीहरूको सबै कुरा बाँडचुँड गरेर खान्थे। अनि उनीहरूको प्रेम अनि मिलापलाई देखेर मान्छेहरूमा ठुलो भय छायो। अनि मान्छेहरूबाट उनीहरूले शुभेच्छा बटुल्थे। शुभेच्छा बटुल्थे भनेको चाहिँ क्रिस्चियन भनेको त यस्तो पो त, मलाई पनि क्रिस्चियन हुनु मनपर्छ हौ, परे क्रिस्चियनहरू कस्तो मिलेर हेरौँ नि, एउटै भाँडामा पकाएर खान्छ। पहिलो शताब्दीको मण्डली चाहिँ त्यस्तो थियो। अहिलेको क्रिस्चियन कस्तो छ हजुर? वरिपरिको छिमेकीले के भन्छ? क्रिस्चियन अबुई, अबुई क्रिस्चियन, त्यसले मेरो अहिले लगेको बाँकी क्रिस्चियन। हजुर, त्यो चर्च र त्यो चर्च हेर्नु नि नमिलेको। अघि पास्टरले भन्दै थियो झुटा शिक्षक अरे, रोहीत थापा झुटा शिक्षक अरे। यसो एक दिन सोचेर यसो बसेर सोचेँ क्या, यदि बेङ्गलोरमा रोहीत थापा झुटो शिक्षक हो भने अब झुटो शिक्षक म मात्रै भयो नि त, अरू चर्चहरू त सबै सही शिक्षक हो त। उसो भए त झुटोलाई निकालेपछि त सबै सही भएन, अनि सबै चर्च मिलेर सेवा गर्नु नि त, किन नगरेको? ढ्यान्टै लाग्यो विचार मेरो। अब म त झुटो भएँ, लु मलाई त आउनु नि पस्नै दिएन अरे। उनीहरू मिलेर सँगै सेवा गर्नु नि त, अन्त किन नगरेको? किनभने नि उनीहरूको भित्रभित्र चाहिँ नि एउटाले अर्कोलाई झुटो हो भन्ने कुरा चाहिँ पसेको छ नि त। हजुर बुझ्नुभयो? एउटाले अर्कोलाई झुटो भन्ने कुरा पसेको छ नि त। त्यसले गर्दा त एकअर्कालाई भरोसा गर्नै सक्दैन त। हजुर, एकअर्कालाई विश्वासै गर्नु सक्दैन। तेरो पनि तास छ, मेरो पनि तास छ। हजुर, तँ पनि हाउ दाउ, म पनि दाउ भन्छ। सोचै गरिहाल्नु हुँदैन है। मैले पनि तास खेलेको नि पहिला। हजुर, कतिजना त यति साह्रो रिक्कु हुन्छ कि 4-5 तास। आमा हेरी चाहिँ हाल्नु हुँदैन है दाउ चाहिँ। लु हाल। ए आएको ब्यापिस, लु ब्यापिस हाल। आएको त यो पनि हाल, यो पनि हाल। तर यसलाई चाहिँ खेल्नु दिनु हुँदैन। यो चाहिँ झुटो शिक्षा हो। तर सबैको आफ्नो आफ्नो तास छ, लुकाएर राखेको छ। अनि सबजनाले के सोच्दैछ? हजुर त्यो अगाडि राखेको पैसा त मेरै हो। झन् थाक बढ्दै जान्छ, झन् लोभ बढ्दै जान्छ। हजुर अगाडि राखेको पैसा त मेरै हो, मेरै हो। हजुर झन् दाउ बढ्दै जान्छ, झन् दाउ बढ्दै जान्छ। देख्नु भएको छ तास खेल्दाखेरि पुरा हाल्दै जान्छ नि। लु लु हाले, मेरो स्वास्नीको सुन पनि हाले ल जा। आम्मा हेर्नेको भिड झन् सानो हुन्छ, आएको कसले जित्ने रहेछ। हजुर यस्तै हो, सबैजना आफ्नै दाउमा बसेको छ। हेर्नुहोस् है, पवित्र आत्माले मात्रै नि अब मण्डलीमा एकता ल्याउँदै हुनुहुन्छ। अनि यो एकता चाहिँ सानो सानो झुन्डहरूमा अब देखा पर्छ। उनीहरूलाई नि डिनोमिनेसनको बारले अब रोक्दैन, मण्डलीको नामले उनीहरूलाई रोक्दैन, तेरो मण्डली र मेरो मण्डली फल्ना र ढिस्का मण्डलीले रोक्दैन। उनीहरूले एउटै पवित्र आत्माको आवाजलाई सुन्दै हिँड्ने हुन्छ। तपाईँलाई प्रेम गर्ने पवित्र आत्माले फल्नालाई प्रेम गर्नुहुन्न र? अन्त कसरी तपाईँले इन्कार गरेको? हजुर, मलाई माया गर्ने पवित्र आत्माले उसलाई माया गर्नु सक्नुहुन्न र? अनि कसरी इन्कार गरेको भन्नुहोस् त? मलाई उसलाई माया गर्ने पवित्र आत्माले उसको जीवनमा काम गर्न सक्नुहुन्न र? अनि कसरी चाहिँ उसलाई चाहिँ सेवामा आउनै नदिएको, कसरी चाहिँ बन्द गरेर राखेको? हौ हजुर, मैले सेवकाई राख्दा हुन्छ भने उसले सेवकाई राख्नु हुँदैन? पवित्र आत्मा त्यसरी बोल्नुहुन्छ? यो त परमेश्वरको आत्मा त होइन त, यो त प्रतिस्पर्धाको आत्मा हो। यसलाई स्पिरिट अफ कम्पिटिसन भन्छ। यो चाहिँ परमेश्वरबाट आउँदैन, शैतानबाट आउँछ यो आत्मा। होसियार हुनुपर्छ हामी। जब जब मण्डलीमा कम्पिटिसन आउँछ नि, त्यहाँ चाहिँ always there is a spirit of rebellion. यो चाहिँ परमेश्वरबाट आउँदैन। हजुर, नानीहरूलाई हामीले बाहिर एक दिन नानीहरूलाई खुवाउँदा खुवाउँदा नि बाहिर खुवाउनु पठाउने पर्ने समय आउँछ। हो, तपाईँको मण्डलीमा नानीहरू छ भने अब यिनीहरू त हुर्किएकै छैन, जानेकै छैन, यिनीहरू त गलत शिक्षामा पस्छ भन्यो भने अहिलेसम्म चाहिँ के गर्दै थियौ? अनि विश्वासीलाई चाहिँ के खुवाएर हुर्काउँदै थियौ? यसरी ढाकेर राख्नुपर्ने। हजुर, अन्त तपाईँको नानीलाई चाहिँ जिन्दगीभरि माछा केलाएर खुवाउने यस्तो समय आउनु पर्यो नि। छोराले आफै माछा केलाएर आफै खाने समय आउनु पर्यो नि। कि छोरा 80 वर्षको हुँदा पनि आमाले मुख आँखा आमाको थोते मुखले ल्या माछा, त्यस्तो विश्वासी बनाउने। हजुर, अरे एउटा समय हुन्छ तपाईँले माछा केलाएर खुवाउने समय हुन्छ परिवारमा। हो, एउटा समय हुन्छ जब त्यो नानीले माछा आफै केलाएर खुवाउनु सिक्छ। अनि अर्को समय हुन्छ उसले बजारमा जाँदा पनि माछा खानु कि मासु खानु कि सबै कुरा उसले आफै निर्णय लिन थाल्छ। आमेन, आमेन। हो, यस्तो विश्वासी पो हामीले हुर्काउनुपर्छ त। विश्वासीलाई कसैले लान्छ कुनै के भनेर डराउनु हुँदैन। डरको आत्माले चाहिँ परमेश्वरले काम गर्नुहुन्न। तर्साउने आत्मा चाहिँ परमेश्वरबाट आउँदैन। डरको आत्मा चाहिँ शैतानबाट आउँछ। हेर्नुहोस् है, विश्वासीलाई डर देखाएर राख्ने आत्मा चाहिँ शैतानबाट आउँछ, परमेश्वरबाट कहिले पनि आउँदैन। विश्वासीलाई तयार पार्नुहोस्, संसारमा छोडिदिनुहोस्। सबभन्दा शक्तिशाली विश्वासी चाहिँ को हो भने नि, सबभन्दा शक्तिशाली विश्वासी, बलियो अनि परिपक्व विश्वासी चाहिँ को हो भने नि, जसले एक्लै घरमा ढोका थुनेर पनि नि उसले पाप गर्नु सक्दैन। त्यो विश्वासी चाहिँ शक्तिशाली विश्वासी हो नि। हजुर, हजारौँ देश, सयौँ समुद्र तरेर जाँदै गर्दा पनि, होटेलमा एक्लै बस्नु पर्दा पनि, हवाजहाजमा एक्लै यात्रा गर्दै गर्दा पनि उसले एयर होस्टेसलाई बियर मागेर खाँदैन। एयर होस्टेसलाई मलाई पनि एउटा रक्सी ल्याउनु हौ भनेर कसैले पनि देखेको छैन, लगाइदिउँ क्या हो, सल्काइदिउँ क्या हो। हजुर, त्यस्तो भएछ क्या। तपाईँलाई एउटा घटना भन्नु, एउटा सेवक भारतबाट अमेरिका जानुभयो। अनि अमेरिकामा चाहिँ त्यहाँको अगुवाहरूले अलिकति ठट्यौली गरेछ। ठट्यौली के गरेछ भने चाहिँ एउटा स्पार्कलिङ ड्रिङ्क भन्ने पाउँछ। त्यो चाहिँ कस्तो भने वाइनकै जस्तो बोतलमा हुन्छ, माथि पनि कर्क हुन्छ, पक्कै खोल्नुपर्छ, तर त्यसले नसा लाग्दैन, त्यो चाहिँ एकदम कोल्ड ड्रिङ्क हो त्यो। अनि त्यसपछि अमेरिकामा पाउँछ, यहाँ पनि पाउँछ होला सायद। टक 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 सबको अगाडि एक एकवटा बोतल राख्दैछ, यत्रो यत्रो आधी लिटर, आधी लिटरभन्दा अलिकति बेसी हुन्छ, सबको अगाडि बोतल राख्दैछ। अनि त्यसपछि सेवा सक्यो, अनि त्यो प्रभुको सेवकलाई पनि राखेछ एउटा टेबलमा, लु सबैजना खाना पनि पस्क्यो। अनि प्रभुको सेवकले यसो हेरेछ, यसो हेरेपछि मनमा चिसो पसेछ। सुन्नुहोस् है, भएकै घटना हो। यसो चिसो पसेछ। अनि त्यसपछि खानु र भनेर क्या हो। अनि त्यसपछि अरू अगुवाहरूले होइन खानुहोस् न, हामी त खान्छौँ यहाँ त भनेर भनेपछि यसो फेरि हेरेछ, खानु र यसो ल्याएर यसो ल्याएर यसो मुसारेछ पनि बोतललाई, खानु है भनेछ क्या। अनि त्यसपछि अँ भनेर केटाहरूले खोल्नु थालेछ, प्रक प्रक खोल्नु थाले सबै। अनि यसो हेरेछ, सबलाई हेरेर भनेछ, फेसबुकमा चाहिँ फोटो नहालौँ है भनेछ। हजुर बुझ्नुभयो, फेसबुकमा चाहिँ फोटो नहालौँ है भनेर भनेछ। भरे स्वात्तै एक ग्लास खाएको पो, हे यो त कोल्ड ड्रिङ्क्स पो रहेछ भनेछ क्या। हजुर, तन मन धनमा सबै रक्सी बसिसकेको रहेछ, तर कसैले केही भन्छ कि भनेर मात्रै फेसबुकमा नहालौँ ल, यहाँ त उठाउँदा हुन्छ नि भनेको रहेछ। हेर्नुहोस् है, फेसबुकमा हालोस् कि नहालोस्, तपाईँको फोटो एक समान हुँदो रहेछ। आमेन। तपाईँ होटेलमा एक्लै बस्दा होस् या झुन्डसँग बस्दा होस्, तपाईँको इसाई जीवनमा कहिले पनि दाग लाग्नु हुँदैन। आमेन, आमेन। तपाईँको इसाई जीवनमा नि पवित्रता जहिले पनि झल्किनुपर्छ। तपाईँको इसाई जीवनमा नि तपाईँको चर्चले सिकाएको कुरा चाहिँ तपाईँ जहाँ जाँदा पनि त्यो देखा पर्नुपर्छ। हो, त्यो पो त पक्का विश्वासी त। हजुर, होइन? एउटा आमाले छोरालाई पुरा सर्दी लागेछ, छोरालाई पुरा सर्दी लागेर चाहिँ आमाले के गरेछ, यसले त बजार जाँदैछु, अब बजारमा आइसक्रिम माग्छ यसले त देख्यो भने भनेर चाहिँ आमाले परबाट लिएर गएछ, आइसक्रिमको दोकान नदेखोस् भनेर। दोकान पनि देख्नु छैन, छोराले आइसक्रिम पनि मागेन। अर्को आमाले पनि छोरा लिएर गएछ, सर्दी लागेको छोरा आइसक्रिमको दोकानबाट सट्टै लिएर गएछ, आइसक्रिमकै मुखबाट लिएर गएछ। छोराले यसो हेरेर भनेछ, मलाई सर्दी लागेको छ, मैले आइसक्रिम खानु हुँदैन है आमी आमा। कुन नानी चाहिँ बलियो? आइसक्रिमकै दोकानको छेउबाट भएर पनि आइसक्रिम खानु हुँदैन भनेर जान्ने बालक चाहिँ बलियो। हजुर, आमाले लुकाउँदै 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 लानुपर्ने, हावा मिठाईको दोकानमा लुकाउँदै, आइसक्रिम लुकाउँदै लानुपर्ने। अब मेरो विश्वासीहरू त यो देख्यो भने त रोहीत थापाको सेवकाईमा आयो भने त मेरो विश्वासी त के के हुन्छ हुन्छ, त्यसैले लुका लुकै लुकै लुका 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 पर पर लुकाउँदै लैजा। बलियो विश्वासी होइन, ब्रोइलर कुखुरा हो, एक दिन काक्रा कुक्रुक हुन्छ, लुकाउनु हुँदैन।
हजुर, स्कुलमा पढेको नानीहरू किन बलियो हुन्छ? अहिले भन्दैछ नि, लकडाउनमा नि नानीहरूको नि कतिजनाको नानीहरूको नि एक्सर्साइज नभएर नि कतिजना नानीहरूको शरीरमा डरलाग्दो बिमार उत्पन्न भयो। स्कुलमा नानीहरू किन पठाउँछ भन्दाखेरि नि अरूसँग झासमिस हुन्छ नि त, अनि तपाईँको नानी बलियो हुन्छ। आमेन। घरमा नसिकेको कुराहरू तपाईँको स्कुलमा सिक्दै गरेको हुन्छ हो। ल, मेरो वचन बोल्नु पर्ने थियो, वचन बोलेकै छैन, अब मेरो सेसन सक्यो। मैले तपाईँलाई अलिकति सम्झाइ मात्रै राखेँ। हामी प्रार्थना गर्नेछौँ अनि त्यसपछि हामी लन्चमा जानेछौँ। लन्च रेडी छ? तयार छ? लन्च तयार छ। लन्चमा त गरेर छिट्टो गरिसक्ने बित्तिकै हामी छिट्टो छिटो छिटो यहाँ हलभित्र पस्नेछौँ। अनि हामी सायद लन्च गर्नुको लागि कति समय लाग्ला? 40 मिनट। 40 मिनट हामी लन्च गरेर यहाँ हलभित्र पस्नेछौँ। त्यहाँ हामी दोस्रो सेसनमा जानेछौँ। हुन्छ? हुन्छ, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, धन्यवाद तपाईँलाई यो समयको लागि। हाम्रो विश्वासीहरू अब बलियो हुन्छ। सतावटको बिचमा पर्दै जाँदा, आपद विपदको बिचमा पर्दै जाँदा, घरहरूबाट एक्लै भागिनु पर्दा, प्रभु कौसीमा चढेकोले घर फर्केर नआओस् भन्नुभएको छ। बारीमा काम गर्दै गरेकाले फेरि आफ्नो सामानहरू लिन फर्केर नआओस् भन्नुभएको छ। त्यसरी प्रभु हाम्रो विश्वासीहरू चाहिँ अब अन्तिम दिनमा एक्लै भाग्नु पर्दा पनि विश्वासमा बलियो उभिरहने विश्वासीहरू बनाउनुहोस्। हाम्रो विश्वासी डराउने कातले विश्वासी होइन, तर तपाईँको लागि एक्लै भए पनि उभिने विश्वासी बनाउनुहोस्। शक्तिशाली विश्वासी बनाउनुहोस् प्रभु। तपाईँको सामर्थ्यले भरिएको विश्वासी बनाउनुहोस् अनि तपाईँको बलले भरिएको विश्वासी बनाउनुहोस् प्रभु। मण्डलीका डक्ट्रिनहरू होइन, तर पवित्र आत्मा तपाईँको शिक्षा अनि तपाईँको बाइबलमा जिउने विश्वासी तपाईँले बनाउनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ, मण्डलीमा तपाईँले यो नयाँ काम गर्दै हुनुहुन्छ, शक्तिको कार्य गर्दै हुनुहुन्छ अनि तपाईँको अन्तिम दिनको तपाईँको विश्वासीहरू चाहिँ बलियो विश्वासी हुनेछ, सामर्थ्य विश्वासी हुनेछ, शक्तिशाली विश्वासी हुनेछ, एक्लै उभिनेछ, भरमराउने छैन प्रभु। अनि तपाईँको महिमा उनीहरूको जीवनबाट हुनेछ, येशू प्रभुको नाउँमा आमेन, आमेन, आमेन। अहिले कति बज्यो? अच्छा, 40 मिनट भनेपछि कतिमा हामी भेला?